नमस्ते प्रिय दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरूलाई सिम्प्लिफिकेसन अफ इन्टिजर्स यानि कि पूर्णाङ्कको सरलीकरण कसरी हुन्छ र त्यसका नियमहरू के हुन्छ त्यसको बारेमा म एकदम सर्टमा एकदम सजिलो इजी तरिकाले म तपाईहरूलाई सिकाउन गइराखेको छु। यसकारण यो भिडियोलाई अन्तसम्म हेरेर यो सिम्प्लिफिकेसन अफ इन्टिजर्स के हो त्यो चाहिँ सिक्नुहोला है। पूर्णाङ्कको सरलीकरणमा म तपाईले पूर्णाङ्कको बारेमा अलिकति सर्टमा म बताउन चाहन्छु। पूर्णाङ्क भनेको के हो भने कुनै पनि अङ्क पुरा हुन्छ। पूर्णाङ्क भनेको पुरा। अब जस्तो 1.5, यो न 1 हो न 2 हो, कति हो? 1.5 हो, 1.5। त यो चाहिँ पूर्णाङ्क भएन। पूर्णाङ्क हुनको लागि 1 भयो पूर्णाङ्क, 2 भयो, 3 भयो, 4 भयो, यो सब पूर्णाङ्क हो। एउटा फुल अङ्क हुनु पर्यो, त्यसमा आधा हैन त्यो हुनु परेन, ठिक छ। यो पूर्णाङ्क सामान्यतया यसलाई बुझ्नुस्, यो पूर्णाङ्क हो। अब यसको सरलीकरणको बारेमा हामी कुरा गरिरहेछौँ। त सरलीकरणको नाम सुन्नुभएको होला, इङ्ग्लिसमा जसलाई के भनिन्छ? सिम्प्लिफिकेसन भनिन्छ, ठिक छ। त्यो सिम्प्लिफिकेसनमा तपाईले पढ्नुभएको छैन भने त्यसमा चारवटा नियम हुन्छ। बदमासको नियम त्यसलाई भनिन्छ, बदमासको नियम। बदमासको नियममा के हुन्छ? BODMAS, यसको मतलब के हुन्छ? ब्राकेट अफ, यो डी को मतलब के हुन्छ? डिभाइड, के हुन्छ? डिभाइड यानि कि भागा। एम को मतलब के हुन्छ? मल्टिप्लाई यानि कि गुणा हैन, मल्टिप्लाई। त्यसपछि ए को मतलब के हुन्छ? एड यानि कि जोड्नु। यसको मतलब के हुन्छ? सब्ट्र्याक्सन, ठिक छ। यो चारवटा कुरा हुन्छ हैन। त्यो कोष्ठ हुन्छ, त्यो कोष्ठभित्रमा रहेका जुन डिभाइड हुन्छ, मल्टिप्लाई हुन्छ, एड हुन्छ, सब्ट्र्याक्सन हुन्छ, त्यसमा सबभन्दा पहिले डिभाइड गर्नुपर्छ, त्यसपछि मल्टिप्लाई, त्यसपछि एड, त्यसपछि सब्ट्र्याक्सन यानि कि घटाउ गर्नुपर्छ। अब यहाँ मैले एउटा इक्जाम्पल दिएको छु, म तपाईहरूलाई पूर्णाङ्कको सरलीकरण कसरी गर्ने त्यो म सिकाउँदैछु। ल त यो पूर्णाङ्कको सरलीकरण कसरी गर्ने हामी एउटा यो इक्जाम्पलबाट चाहिँ सिक्छौँ, ठिक छ। ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो तरिकाले सिकाउँछु तपाईँलाई म। ध्यान दिनुभयो भने एकचोटिमा सिकिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो एउटा इक्जाम्पल छ, के छ? -6 multiply -4 divide +4 plus -5 minus अनि ब्राकेट छ, स्मल ब्राकेट, -1 छ, ठिक छ। मैले तपाईँलाई भर्खरै बताएँ कि सबभन्दा पहिला के गर्नुपर्छ? डिभाइड, त्यसपछि मल्टिप्लाई। यहाँ हेर्नुहोस्, यसमा डिभाइड कहाँ छ? यो छ। 4 र 4 मा डिभाइड छ, छ कि छैन? 4 र 4 मा डिभाइड भयो भने के हुन्छ? पहिला हामी यो चाहिँ गर्छौँ, यो बाँकी जुन छ जस्ताको त्यस्तै लेखिदिने, त्यस्तै चाहिँ हामी के गर्छौँ? सारिदिन्छौँ। त यो -6 छ, यहाँ -6 लेखिदियो, मल्टिप्लाई छ, मल्टिप्लाई लेखिदियो। 4 र 4 मा डिभाइड हुन्छ भने के कति हुन्छ? 1 हुन्छ, हामीलाई थाहा छ। तर यो माइनस छ, यो प्लस छ, र प्लस माइनस के हुन्छ? माइनस हुन्छ। त माइनस के हुन्छ? यहाँ -1 भयो हैन। त्यसपछि के छ? -1 यहाँ, अनि यो प्लस छ, यो भित्र माइनस छ, त यो स्मल ब्राकेट छ, ब्राकेटको बाहिर जुन चिन्ह हुन्छ भित्रको चिन्हसँग त्यसको मल्टिप्लाई हुन्छ। त प्लस र माइनसमा मल्टिप्लाई भयो भने के हुन्छ? माइनस हुन्छ, -5, ठिक छ। यो -5 भयो। त्यसपछि यहाँ माइनस, यो minus, minus minus plus, +1। अब डिभाइड त हामी गरिसक्यौँ डिभाइड, त्यसपछि अब के गर्छौँ? मल्टिप्लाई गर्छौँ, यो मल्टिप्लाई गर्छौँ। -6 र -1 मा मल्टिप्लाई भयो भने माइनस माइनस प्लस, 6 र 1 मा मल्टिप्लाई भयो भने 6, त्यसपछि यो माइनस लेख्छौँ, 5 प्लस 1 लेख्छौँ, ठिक छ। ल अब यति भएपछि डिभाइड डिभाइड मल्टिप्लाई त्यसपछि प्लस गर्छौँ। अब के गर्ने? प्लस गर्ने, +6 छ, +1 छ, त यो 6 र 1लाई जोड्यो भने कति हुन्छ? +7, अनि यो के छ? -5। अब लास्टमा हामी के गर्छौँ? माइनस, त 7बाट माइनस गर्छौँ 5, 7बाट 5 घटाउँछौँ भने कति हुन्छ? 2 हुन्छ एन्सर, ठिक छ। बुझ्नुभएको छ? बुझ्नुभएको छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला, ठिक छ, कि म बुझेको छु। होइन भने तपाईँले केही समस्या लाग्छ भने तपाईँ कमेन्टमा भन्न सक्नुहुन्छ। यदि राम्रो लागिरहेको छ पढाएको भने तपाईँले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूले पनि सेयर गर्न सक्नुहुन्छ। ल अब हामी अर्को एउटा समस्या हेरौँ। गर्छौँ। यो हिसाब यस्तो दिएको छ, अब यसलाई हामी के गर्नु छ? सोल्भ गर्नु छ हैन। त यो एकदम इजी तरिकाले सोल्भ हुन्छ। तपाईँ हेर्दै गर्नुहोस् म कसरी यसलाई एक मिनटमै सोल्भ गरिदिन्छु र तपाईँ पनि एक मिनटमा सोल्भ गर्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोला।
यसमा अरू केही छैन। एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो, चिन्हको कुरा। यो ब्राकेट जुन छ यसको कुरा, यो मझौला कोष्ठ हो, ठिक छ। यो मझौला कोष्ठ, यो सानो कोष्ठ, ठिक छ। त यसको भित्र जुन हुन्छ पहिला त्यसको क्रिया गर्नुपर्छ। अब यसको भित्र जोड घटाउ जे भए पनि त्यो गर्ने, त्यसपछि यो हटेपछि यसको भित्र जो छ त्यो चाहिँ गर्ने, ठिक छ। जस्तो यो हिसाबमा हेरौँ, -3 यो यहाँ छ, मल्टिप्लाई +16 माइनस यस्तो छ, ठिक छ नि। ल, अब यो मझौला कोष्ठको भित्रमा के रहेको छ, +12 छ, डिभाइड +6 प्लस स्मल ब्राकेट -10 छ नि। ल, त यो भित्रको पहिला हामी डिभाइड गर्छौँ, थाहा छ नि, सबभन्दा पहिला हामी डिभाइड गर्छौँ, त्यसपछि मल्टिप्लाई गर्छौँ। त यहाँ डिभाइड रहेको छ +12 डिभाइड +6, यानि 12मा 6ले डिभाइड गर्यो भने कति हुन्छ, यो लेखिदिउँ पहिला, यो सारिदिउँ, +16 माइनस, अब यो 12मा 6ले डिभाइड गर्यो भने 6 हुन्छ, प्लस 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 नै हुन्छ। त्यसपछि यो प्लस अनि यो माइनस, प्लस माइनस के हुन्छ, माइनस, माइनस कति हो, 10, ठिक छ, 10 भयो। अब 10 भइसकेपछि फेरि यसलाई सारिदिने, ठिक छ, यो जस्तो छ त्यस्तो यसलाई सारिदिने, केही यसमा दिमाग लगाउनु पर्दैन, केही गर्नु पर्दैन। त्यसपछि यहाँ माइनस छ, अब यो 6बाट -10 घट्यो भने कति हुन्छ, -4 हुन्छ, हैन। 6बाट 10 घट्दैन त 10बाट 6 घटाउने 4 आउँछ, र जुन ठुलो नम्बर हुन्छ त्यसको साइन लेख्छौँ हामी, त -4 हुन्छ। त त्यो -4 र यो माइनस माइनस माइनसमा मल्टिप्लाई हुन्छ भने के हुन्छ, प्लस हुन्छ, +4, ठिक छ। अब डिभाइड पछि हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यहाँ मल्टिप्लाई छ, -3 र 16मा मल्टिप्लाई गर्छौँ त कति हुन्छ, यो माइनस र यो प्लस माइनस भयो, सोह्र तिया 48 भयो, अनि +4, हैन। माइनस प्लस के हुन्छ, माइनस हुन्छ। अब 48बाट 4 घटायो भने कति हुन्छ, -44। यही हो एन्सर, ठिक छ नि। यसरी चाहिँ तपाईँहरू पनि सोल्भ गर्न सक्नुहुन्छ है। मलाई आशा छ कि तपाईँहरूले बुझिराख्नु भएको छ, बुझ्नुभएको छ भने अवश्य नै भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई अझ सपोर्ट गर्नुहोला। म आगामी दिनमा तपाईँहरूको लागि अझ महत्त्वपूर्ण भिडियोहरू पनि लिएर आउनेछु।